आज झन् मैले होटेलमा रिस्क लिएर चिकन चटपटको लागि चाहिने 8 किलो चिकन लिएर आएको।
यस
यसरी घाटा लाग्छ भनेर मैले सोचेको पनि थिएन यार। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु।
बिहान
बिहानै उठ्ने बित्तिकै पसलमा पुग्यौँ। त्यसपछि दुई दाजुभाइले चेयर्स गरेर चिया खाएको। चिया खाँदाखेरि स्माइल गर्न दाई भनेको त च्याच्च परेर हाँस्दो रहेछ हौ मेरो दाइ।
नेट
यदि हामी दुई दाजुभाइको बोन्डिङ मनपर्छ भने हजुरहरूले कमेन्ट सेक्सनमा एपिएम भनेर लेख्नु है।
सधैँ
सधैँ चिकन चटपटको लागि हामीले चिकन चाहिँ 5 किलो लिएर आउने गर्थ्यौँ नि त। अनि हरेक दिन चिकन चटपट त चाँडै सकिने कि, त्यसैले आज हामीले चिकन 8 किलो लिएर आउने निर्णय गरे।
अनि त्यसै
चिकन चाहिँ अहिले आधा मात्र लिएर आइदिनु भएको छ, आधा चाहिँ एकछिनमा लिएर आइदिन्छु भनेर भन्नुभएको थियो। त्यसैले आधा भए पनि काटौँ न त भनेर मैले चाहिँ आधा चिकनहरू काट्न सुरु गरेँ।
त्यसै र
मेरो दाइ चाहिँ भर्खरै प्याज छिल्काएर रेस्ट गरिरहेको रहेछ। मैले भिडियो गरिदिएको त जुरुक्क उठिदिइहालेँ। मेरो मेन काम भनेको चाहिँ चिकनलाई कटिङ गरेर चिकनलाई फ्राई गरेर मोमोको सामानहरू सबै रेडी पारेर मायासँग मोमो बनाउनलाई हेल्प गरेँ।
र
र मेरी मम्मी त मास्टर सेफ भइहाल्यो नि।
र
अनि मेरी माया पनि मोमो बनाउँदा बनाउँदा एकदमै एक्सपर्ट भएकी छिन्।
अनि
त्यसैले आज मैले उनलाई च्यालेन्ज गरिदिएको।
ल
हेरौँ है त मेरी मायाले बनाएको मोमो राम्रो हुन्छ कि मैले बनाएको मोमो राम्रो हुन्छ। काम गर्दाखेरि पनि यसरी हाँसो मजाक गर्दै काम गर्यो भने चाहिँ एकदमै धेरै रमाइलो हुने।
काम
हामी दुईजनाले बनाएको मोमोमा कसको मोमो एकदमै धेरै राम्रो छ भनेर कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु है।
हामी
साँचो बोल्नु नि, फेरि झुट बोल्न पाएन। मेरो राम्रो छ भने एजे लेख्नु, मायाको राम्रो छ भने मनिषा लेख्नु।
मेरो
यो गेममा मात्र कम्पिटिसन हो नि, फेरि जिन्दगीमा त सँगै साथमा चल्ने हो।
यो
आज त मेरी मायाले पसलमा पहिलोचोटि चिकन चटपट बनाएर बेच्न लागेको छिन् के अरे।
आज बुहारी
बुहारी नानीले चटपट बनाउने, जेठाजुले चटपट लैदिने, र म भने मोमो बनाएको बनाइ भयो।
र यतिकै
यतिकैमा अलिकति बाँकी भएको चिकन पनि लिएर आइदिनु भयो। त्यसपछि मैले फेरि चिकनलाई कटिङ गर्न थालेँ। आज त मेरो दाइलाई पनि मोमोमा बुट्टा भर्न लगाएको त मेरो दाइले त कस्तो टाइपको बुट्टा भरेको यस्तो।
आज दाइलाई
दाइलाई मोमो बना भनेको त समोसा पो बनाउँछ त, त्यही पनि बिग्रेको समोसा।
तर
केही छैन, बिस्तारै बिस्तारै सिक्छ भनेर दाइलाई फेरि पनि हामीले सिकाउन थाल्यौँ।
र
आज त पहिलोचोटि हामीले चिकन चटपटको लागि यति धेरै चिकन लिएर आएका छौँ। चिकन पनि 8 केजी लिएर आएको।
चिकन
अब कट्ने हो कि नकट्ने हो, मलाई त एकदमै धेरै टेन्सन लागिरहेको थियो।
धन्न
धन्न चिकन चटपट चाहिँ बिहानदेखि धमाधम लागेर बिक्री हुँदै गइरहेको थियो।
एकैछिन
एकैछिन टाइम मिल्दाखेरि चाहिँ हामीले खाना खायौँ। त्यसपछि मायाले चाहिँ सबै भाँडाहरू धोइन्।
र
मेरो फिटे भाइले पनि ठ्याक्कै आफू जस्तै मोमो बनाएको छ। अब बुझ्नेले बुझ्नु होला है त।
फिटे भाइको फिटेको मोमो
मैले चाहिँ यताउताको कामहरू गर्दाखेरि चाहिँ मेरी मायाले सबै मोमोहरू बनाएर भ्याइसक्न लागेको थियो।
र
दाइले भने चटपटहरू बनाउने, चटपटहरू ओसार्ने सबै कामहरू गरिरहेको थियो।
र
हाम्रो चिकन चटपट भने अरू दिनमा भन्दा आज चाहिँ एकदमै धेरै बिक्री भइरहेको थियो।
र
सबैले खाएको देखेर मलाई पनि एकदमै धेरै खान मन लाग्यो। त्यसैले मैले पनि एक प्लेट चिकन चटपट बनाएर खान थालेँ।
आज
त मनमा कता कता टेन्सन चलिरहेको थियो कि 8 केजी चिकन लिएर आएको छ, जाने हो कि नजाने हो भनेर।
अब
मेरो आफ्नै भ्युवरहरूसँग झुट किन बोल्नु। साँचो भन्नु पर्दाखेरि चाहिँ 8 केजी चिकन चाहिँ गएन, 1 केजी जति चाहिँ बाँकी नै छ।
सानो तर
हिजो अस्ति भन्दा चाहिँ आजको दिनमा चाहिँ एकदमै धेरै बिक्री भयो क्या चिकन चटपट।
र
मेरो दाइले र फिटे भाइले बनाएको मोमोहरू हेर्नुहोस् कस्तो दामी दामी छ।
र
आज चाहिँ म एकदमै धेरै खुसी छु साथीहरू, किनभने जिन्दगीमा पहिलोचोटि म टिभीमा आएँ।
ओ my God, CCTV पो रहेछ।
भोलि म र मेरी माया चाहिँ काठमाडौँ जानेवाला छौँ। त्यसपछि एकदमै दामी दामी भिडियोहरू आउनेवाला छ।
म त
एकदमै एक्साइटेड छु हजुरहरूलाई त्यो भिडियो देखाउनको लागि।
I
hope हजुरहरूलाई पनि त्यो भिडियो आएपछि एकदमै धेरै मजा आउनेवाला छ।
र
यदि कसैलाई पेड प्रमोसन गर्नु मन छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टा, टिकटक सबैमा नाम अजय पुन मगर छ।
आजलाई यति नै, बाई बाई।